रचना वाचन।
जस्तो मेरो पहिलो गजल सङ्ग्रह, केही गजलहरूमा म आफै लयभन्दा अलिक विमुख थिएँ, लय पक्रिन मैले सकेको थिइनँ, सिकेको थिएन र बिस्तारै लेख्दै जाँदा लयलाई मैले पक्रिन खोजेँ र अझै पनि खोज्दैछु। लयविहीन गजल हुँदैन, गद्यमा गजल हुँदैन, यो मैले धेरै अगाडिदेखि बोल्दै आएको कुरा हो। र आज त झन् यो समयमा छन्दमा बहरमा यति राम्रा राम्रा गजलहरू नेपाली साहित्यले प्राप्त गरिसकेको छ। अब म पहिलो गजल सुनाउँछु, जुन गजलले वास्तवमा आजसम्म मलाई चिनाएको छ। र यो गजल 30 वर्ष 6 महिना 8-10 दिन उमेर भएको गजल हो यो, अर्थात् 2045 साल असार 11 गते लेखेको मैले यो गजल। र यो गजलसँग मेरो मोह अत्यन्तै छ, किनभने यो गजल मीरा राणाले गाउनुभएको छ, यो गजल धनबहादुर गोपालीले गाउनुभएको छ, यो गजल विनोद दाहालले गाउनुभएको छ रेकर्डेड रूपमा। र यो गजल नरेन्द्र प्यासीले धेरै ठाउँमा सङ्गीत गरेर सुनाएको रेकर्ड भएन। यो गजल अहिलेको नाट्य सङ्गीतको कुलपति रायनले धेरै पटक आफ्नो सङ्गीतमा पारिजात दिदीले मलाई सुनाउनु भएको छ 46-47 सालतिर। र यो गजल यसरी अरू धेरैले सङ्गीत गरेका छन्, रेकर्ड भएन। र यो गजल एकपटक रमेश विकलले एउटा लेख लेख्नुभएको थियो ट्रक साहित्य भनेर कान्तिपुरमा, र त्यहाँ उहाँले यति यति नम्बरको ट्रकमा यसो लेखिएको थियो भनेर यही गजलका दुई पङ्क्ति लेख्नुभएको थियो। र एउटा मान्छेले बसको भित्र यो पढेको थिएँ भनेको थियो। र त्यस्तै यो गजल 2063-64 देवीलाई थाहा होला, त्रिभुवन विश्वविद्यालयको बिएमा नेपाली पढ्नुपर्ने दोस्रो वर्षमा पढिँदै आएको गजल हो। अहिलेसम्म पनि कोर्स चेन्ज भएको छैन, अहिले पनि पढ्नुपर्छ होला। र त्यही गजल म यहाँहरूका सामु प्रस्तुत गर्छु। नखोलेरै राखिएको एउटा बन्द खाम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो, भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो। नखोलेरै राखिएको एउटा बन्द खाम थियो, भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो। कताबाट उजाडियो मनको सानो फुलबारी, कताबाट उजाडियो मनको सानो फुलबारी, कताबाट उजाडियो मनको सानो फुलबारी, भर्खरै त फुलहरूको यहाँ फुल्ने याम थियो, भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो। आज किन यहाँ केही केही पनि देखिएन, आज किन यहाँ केही केही पनि देखिएन, हिजै मात्र सपना खोज्ने आँखाहरूको लाम थियो, भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो। सधैँ सधैँ बग्ने खोली एकैछिन त रोकिदेऊ, सधैँ सधैँ बग्ने खोली एकैछिन त रोकिदेऊ, तिम्रो बेगसँग मलाई अलिकति काम थियो। सधैँ सधैँ बग्ने खोली एकैछिन त रोकिदेऊ, तिम्रो बेगसँग मलाई अलिकति काम थियो, भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो। मनमा दियो विश्वासको नबलेको जिन्दगीमा, मनमा दियो विश्वासको नबलेको जिन्दगीमा, धेरै धेरै अन्धकार थोरै मात्र घाम थियो।
मनमा दियो विश्वासको नबलेको जिन्दगीमा धेरै धेरै अन्धकार थोरै मात्र घाम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो, भित्र के के थियो कुन्नी बाहिर मेरै नाम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो। कतातिर लाग्ने होला मैले त दो बाटो भेटेँ, कतातिर लाग्ने होला मैले त दो बाटो भेटेँ, कतातिर लाग्ने होला मैले त दो बाटो भेटेँ, काटिएका खुट्टासँगै आफूलाई लाटो भेटेँ। कतातिर लाग्ने होला मैले त दो बाटो भेटेँ, काटिएका खुट्टासँगै आफूलाई लाटो भेटेँ। बिहानसँगै निक्लेका हौँ कता कता पुग्यौँ साँझ, बिहानसँगै निक्लेका हौँ कता कता पुग्यौँ साँझ, रातलाई च्यात्न पनि आफैमा नै फाटो भेटेँ। बिहानसँगै निक्लेका हौँ कता कता पुग्यौँ साँझ, रातलाई च्यात्न पनि आफैमा नै फाटो भेटेँ, काटिएका खुट्टासँगै आफूलाई लाटो भेटेँ। पुरानो त्यो घाउ अब निको भइसक्यो होला, पुरानो त्यो घाउ अब निको भइसक्यो होला, यस्तै सोचेको थिएँ तर भर्खर मात्र खाटो भेटेँ। पुरानो त्यो घाउ अब निको भइसक्यो होला, यस्तै सोचेको थिएँ तर भर्खर मात्र खाटो भेटेँ, काटिएका खुट्टासँगै आफूलाई लाटो भेटेँ। पसिना र रगतका कति धारा बगे तर, पसिना र रगतका कति धारा बगे तर, अझै यहाँ रोइरहेको मेरो आफ्नै माटो भेटेँ। पसिना र रगतका कति धारा बगे तर, अझै यहाँ रोइरहेको मेरो आफ्नै माटो भेटेँ। काटिएका खुट्टासँगै आफूलाई लाटो भेटेँ। रूपसँगै सौन्दर्यको अभिमान छोड तिमी, रूपसँगै सौन्दर्यको अभिमान छोड तिमी, जुन छ त्यति राम्रो तर त्यसमा पनि टाटो भेटेँ। रूपसँगै सौन्दर्यको अभिमान छोड तिमी, जुन छ त्यति राम्रो तर त्यसमा पनि टाटो भेटेँ। कतातिर लाग्ने होला मैले त दो बाटो भेटेँ, काटिएका खुट्टासँगै आफूलाई लाटो भेटेँ। कतातिर लाग्ने होला मैले त दो बाटो भेटेँ। आफै मात्र भोग खाने देउता कोटी कोटी, आफै मात्र भोग खाने देउता कोटी कोटी, तावामाथि भोक पाक्छ पाक्दैन खै रोटी। आफै मात्र भोग खाने देउता कोटी कोटी, तावामाथि भोक पाक्छ पाक्दैन खै रोटी। यति सानो मुलुकमा कुरा मात्रै ठुला, यति सानो मुलुकमा कुरा मात्रै ठुला, काम हैन कुरामा नै अल्झौँ सयौँ चोटि। तावामाथि भोक पाक्छ पाक्दैन खै रोटी। सिङ्गापुर र स्विजरल्यान्डका स्वप्न कति बाँड्छौ, सिङ्गापुर र स्विजरल्यान्डका स्वप्न कति बाँड्छौ, पीडा बोकी रुन्छन् यहाँ कर्णाली र डोटी, तावामाथि भोक पाक्छ पाक्दैन खै रोटी। सिङ्गापुर र स्विजरल्यान्डका स्वप्न कति बाँड्छौ, सिङ्गापुर र स्विजरल्यान्डका स्वप्न कति बाँड्छौ, पीडा बोकी रुन्छन् यहाँ कर्णाली र डोटी, तावामाथि भोक पाक्छ पाक्दैन खै रोटी। रक्त चन्दन तस्करीमा रातै बिते पनि, रक्त चन्दन तस्करीमा रातै बिते पनि, बिहानीमा टीका लाउँछौ चन्दन घोटी घोटी, तावामाथि भोक पाक्छ पाक्दैन।
खै रोटी। रक्त चन्दन तस्करीमा रातै बिते पनि बिहानीमा टीका लाउँछौ चन्दन घोटी घोटी, तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। हिउँ पग्लिएर अब आगो बग्न सक्छ, हिउँ पग्लिएर अब आगो बग्न सक्छ, पानी भित्रै लुक्छौ कति कति चाल्छौ गोटी, तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। दुःख कष्ट मलाई मात्र किन भनी सोद्धा, दुःख कष्ट मलाई मात्र किन भनी सोद्धा, अर्ती दिँदै भन्छौ त भाग्य नै हो खोटी, तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी। सुख सयल आफूलाई स्वप्न अरूलाई, सुख सयल आफूलाई स्वप्न अरूलाई, बाँड्ने को हुन् हिसाब पक्कै होला मोटामोटी। सुख सयल आफूलाई स्वप्न अरूलाई, बाँड्ने को हुन् हिसाब पक्कै होला मोटामोटी। तावा माथि भोक पाक्छ पाक्दैन खै रोटी, आफै मात्र भोग खाने देउता कोटी कोटी। धन्यवाद। एउटा पात्र जो सिन्धुपाल्चोकको होला, राखुन उता भारपाको होला, कतैको एउटा पात्र छ यहाँ उपस्थित, तर उसको संवाद म मार्फत। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी, पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी, अझै पनि भूकम्पको डर छ भन्थ्यौ तिमी। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी, अझै पनि भूकम्पको डर छ भन्थ्यौ तिमी। हामी दुखियाले कहाँ पाउनु जस्ता पाता, हामी दुखियाले कहाँ पाउनु जस्ता पाता, छानो छाउन अलिकति खर्च भन्थ्यौ तिमी। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी। बाढी पहिरोले मात्र सताएको छैन, बाढी पहिरोले मात्र सताएको छैन, आकाशबाट पनि दुःख झर्छ भन्थ्यौ तिमी। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी। खल्तीभित्र नागरिकता बोकी हिँडेको छु, खल्तीभित्र नागरिकता बोकी हिँडेको छु, जहाँ मेरो नाउँ अनि थर छ भन्थ्यौ तिमी। खल्तीभित्र नागरिकता बोकी हिँडेको छु, जहाँ मेरो नाउँ अनि थर छ भन्थ्यौ तिमी। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी। सुख दुःख सँगै रोप्दा सुख सुकिहाल्छ, सुख दुःख सँगै रोप्दा सुख सुकिहाल्छ, दुःख भने कति छिटो सर्छ भन्थ्यौ तिमी। सुख दुःख सँगै रोप्दा सुख सुकिहाल्छ, दुःख भने कति छिटो सर्छ भन्थ्यौ तिमी। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी। न त कुनै आकाङ्क्षा छ न त ठुलो चाह, न त कुनै आकाङ्क्षा छ न त ठुलो चाह, जसो तसो जिन्दगी हो टर्छ भन्थ्यौ तिमी। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी। अझै पनि भूकम्पको डर छ भन्थ्यौ तिमी। अझै पनि भूकम्पको डर छ भन्थ्यौ तिमी। शीतको थोपा उडिगयो बिहानीको घामसँगै, शीतको थोपा उडिगयो बिहानीको घामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै। शीतको थोपा उडिगयो बिहानीको घामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै। बोटहरू नाङ्गा भए बाग फेरि उजाड भयो, बोटहरू नाङ्गा भए बाग फेरि उजाड भयो, फुलेका ती फुलहरू झरी गए यामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै। मलाई कायल बनाइसके रोई रोई यी आँखाले, मलाई कायल बनाइसके रोई रोई यी आँखाले, मलाई कायल बनाइसके रोई रोई यी आँखाले, तिमीलाई खोज्ने आँखा पठाउँ कि घामसँगै। मलाई कायल बनाइसके रोई रोई यी आँखाले, तिमीलाई खोज्ने आँखा पठाउँ कि घामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै। जिन्दगीको एउटै पङ्क्ति धेरै लामो हुँदो रहेछ, जिन्दगीको एउटै पङ्क्ति धेरै लामो हुँदो रहेछ, रोकिदेऊ कि आफैलाई एउटा पूर्ण विरामसँगै। जिन्दगीको एउटै पङ्क्ति धेरै लामो हुँदो रहेछ, रोकिदेऊ कि आफैलाई एउटा पूर्ण विरामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै। हुलबाट टाढा हुन मन लाग्छ कहिलेकाहीँ, हुलबाट टाढा हुन मन लाग्छ कहिलेकाहीँ, हुलबाट टाढा हुन मन लाग्छ कहिलेकाहीँ, तरै लाग्नु पर्दो रहेछ मानिसका लामसँगै। हुलबाट टाढा हुन मन लाग्छ कहिलेकाहीँ, तरै लाग्नु पर्दो रहेछ मानिसका लामसँगै। शीतको थोपा उडिगयो बिहानीको घामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै, मेरो नाउँ जोडिएला है फेरि तिम्रो नामसँगै। यतै कतै छोडेको छु पाइतालाका छापहरू, यतै कतै छोडेको छु पाइतालाका छापहरू, अझै कोही सुन्दो होला मेरा पदचापहरू। यतै कतै छोडेको छु पाइतालाका छापहरू, अझै कोही सुन्दो होला मेरा पदचापहरू। जल्नुसम्म जलिसके जिन्दगीमा सधैँभरि, जल्नुसम्म जलिसके जिन्दगीमा सधैँभरि, जल्नुसम्म जलिसके जिन्दगीमा सधैँभरि, अब के पो गर्न सक्लान् आगोका ती रापहरू। जल्नुसम्म जलिसके जिन्दगीमा सधैँभरि, अब के पो गर्न सक्लान् आगोका ती रापहरू, अझै कोही सुन्दो होला मेरा पदचापहरू। कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, आफैबाट कति भए जिन्दगीमा पापहरू। कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, आफैबाट कति भए जिन्दगीमा पापहरू, अझै कोही सुन्दो होला मेरा पदचापहरू। एकान्तको बेला पारी कहिले काहीँ हिसाब गर्छु, एकान्तको बेला पारी कहिले काहीँ हिसाब गर्छु, एकान्तको बेला पारी कहिले काहीँ हिसाब गर्छु, बाटोभरि मैले पाएँ कहाँ कति धापहरू। एकान्तको बेला पारी कहिले काहीँ हिसाब गर्छु, बाटोभरि मैले पाएँ कहाँ कति धापहरू, अझै कोही सुन्दो होला मेरा पदचापहरू। र यो अन्तिम शेर मलाई मनपर्ने शेर, आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, रित्तिएका छैनन् आँखा। आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, रित्तिएका छैनन् आँखा आँसुका यी दापहरू। आँसु पनि कुनै बेला हतियार बन्न सक्छ। रित्तिएका छैनन् आँखा आँसुका यी दापहरू, अझै कोही सुन्दो होला मेरा पदचापहरू, यतै कतै छोडेको छु पाइतलाका छापहरू। धन्यवाद।